यहाँहरू देख्न सक्नुहुन्छ हामीहरू अख्तियार दुरुपयोग आयोगमा छौँ र डिएसपीले चाहिँ गलत भएको छ। डिएसपीले चाहिँ यहाँ गलत दृश्य हामीले देखिरहेका छौँ र डिएसपीले चाहिँ अराजक शैली उहाँहरूले चाहिँ श्रम मन्त्री विरुद्ध चाहिँ मुद्दा दर्ता गर्नको लागि आउनुभएको थियो भने डिएसपीले चाहिँ यहाँ गलत राख्नु भएको छ र यो घटनाले भोलिको दिनमा के रूप लिन्छ बुझ्न आवश्यक छ।
हामीले भयो, प्रहरी दमन मुर्दाबाद।
र यहाँ देख्न सक्नुहुन्छ गलत छ, यहाँ गलत छ बारम्बार र यहाँ डिएसपीले गलत भएको
हामीलाई किन यसो गरियो? हामीलाई किन हातपात गरियो? म पुण्य गौतम, हेमराज खड्का थापा लगायत हामीलाई हातपात गरिएको छ। हामी भन्न चाहन्छौँ, आज मन्त्रीको विषयमा हामीले उजुरी गर्न आउँदा यो हातपात किन गरियो?
भोलिदेखि यो घटनाले उग्र रूप लिने निश्चित छ।
यसको जवाब चाहिएको छ, जवाब चाहिएको छ।
किन हात किन हाल्नु भयो?
डीएसपी साहब, हामी यो देशको नागरिक हौँ, हामीलाई जवाब चाहिन्छ, जवाब चाहियो।
माननीयलाई मात्र भेट्न पाउने जवाफ चाहियो। ल कसैले पक्रिन्छ हेरौँ।
हामीले यो देशको शान्ति सुव्यवस्था कायम
विकासजी कसले थियो? तपाईँहरू हात किन हाल्नुभयो?
खोइ डिएसपी साहब, डिएसपी साहब,
एकछिन, तपाईँहरूले हात किन हाल्नु? तपाईँहरूले
ए यता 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 डिएसपी साहब, किन हात हाल्नुभयो डिएसपी साहब तपाईँले?
हात चाहिँ किन हाल्नु?
डिएसपी साहब उत्तर दिनुहोस्, डिएसपी साहब, डिएसपी साहब उत्तर दिनुहोस्, उत्तर दिनुहोस् डिएसपी साहब, डिएसपी साहब एकछिन सर, तपाईँहरू सर, तपाईँहरूले हामीलाई छुने तपाईँहरूको राइट छैन है सर, है हामीलाई छुने तपाईँहरूको राइट छैन है। तपाईँहरू एक एक विरुद्ध नाम हेरेर हामी फेरि उजुरिहाल्छौँ, तपाईँहरू हामीलाई नछुनुहोस् है, तपाईँहरू नछुनुहोस् हामीलाई, बुझ्नु नि।
तपाईँहरू चाहिँ किन तपाईँहरू
तपाईँहरूले हामीलाई छुने राइट होइन है, यति
डीएसपी साहब, डीएसपी साहब,
कानुनभन्दा माथि
बुझ्नुहोस्।
म भन्न चाहन्छु डीएसपी साहबलाई, हाम्रा साथीहरूलाई किन यसो गरियो?
तपाईँहरू कानुनभन्दा माथि तपाईँहरू पनि होइन, एकछिन एकछिन एकछिन, कानुनभन्दा माथि तपाईँहरू पनि हुनुहुन्न है। तपाईँहरू पनि एउटा रुल्स एन्ड रेगुलेसनमा बस्ने मान्छे हो, तपाईँहरू धेरै आक्रामक नहुनुहोस् है, तपाईँहरू हुन आवश्यक छैन।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी लिएर आयौँ र हामीलाई यहाँहरूले दुर्व्यवहार नगर्नुहोस्।
र डिएसपी साहब खोइ, डिएसपी साहब कहाँ हुनुहुन्छ?
हामी मानवाधिकारको पक्षमा छौँ। हेमराजजी, म, ज्वालाजी, हामी यहाँ आएका
डिएसपी साहब खोइ, डिएसपी साहब।
होइन, डिएसपी साहब यहाँ आउनु पर्ने, एकछिन कुरै पहिला डिएसपी साहबलाई यहाँ बोलाउनु, हामी जवाब चाहन्छौँ।
छौँ। हामीले हुलदुङ्गा गरेका छैनौँ।
4 घन्टादेखि हाम्रो समय किन बर्बाद गरेको? यो अख्तियार प्रमुख के गर्नलाई राखेको त्यो भन्नुहोस् न। मिडियाकर्मी तपाईँ यस्तो जाति गर्ने मान्छे होइन।
त्यसकारण
जवाब दिएको
यहाँ
मिडियालाई
तपाईँ होइन, किन तपाईँहरू, किन तपाईँहरू एकछिन एकछिन है, तपाईँहरू भिआइपी पत्र, तपाईँहरू भिआइपी मिडियालाई, तपाईँहरू टेलिभिजनलाई जसले चाहिँ तपाईँहरूलाई पैसा दिन्छ, तपाईँहरूलाई राम्रो गर्छ, त्यसलाई समय दिने, हामीलाई चाहिँ समय नदिने।
हामी यहाँ कुनै हतियार लिएर त आएका थिएनौँ होला होइन, कुनै हामी यहाँ आन्दोलनकर्मी पनि होइन, आन्दोलन गर्न आएको पनि होइन।
4 घन्टादेखि किन कुराको? तपाईँहरूले यत्रो प्रहरी प्रशासन आएर आफ्नो बल प्रयोग गर्न खोजेको, तपाईँहरूको सूचना राम्रो जान्छ भनेर यहाँ डिएसपीलाई बोलाउनु छैन भने पत्रकारले धर्ना दिन्छ, होइन भने तपाईँ एकछिन छोड्नु न, होइन भने पत्रकारले धर्ना दिन्छ।
प्रेम राईज्यू,
यहाँ बोलाउनु कहाँ हुनुहुन्छ?
प्रेम राईज्यू,
साहबको जवाब चाहियो मलाई।
डिएसपी साहब कहाँ जानु?
एकछिन छोड्नुहोस् त, मलाई चाहियो क्या।
क्यामेरा
डिएसपी साहब खोइ, डिएसपी साहब अहिले हात हाल्नु भएको छ नि सुरुमा, डिएसपी साहब खोइ, डिएसपी साहब खोइ, उहाँ त्यहाँ हुनुहुन्छ।
हजुर, डीएसपी साहब कता हुनुहुन्छ?
हजुर डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब हुँदैन, डिएसपी साहब हुँदैन।
होइन, तपाईँले
हातमा पावर छ भन्दैमा, हातमा पावर छ भन्दैमा जे मनलाई त्यो गर्न पाउनुहुन्छ सर? पाइन्छ, पाइन्छ, हातमा पावर छ भन्दैमा पाइन्छ सर, पाइन्छ, हातमा पावर छ भन्दैमा पाइन्छ। हामीलाई थाहा छैन सर, हामीलाई थाहा छैन कानुन।
प्रहरी अगाडि खटाउनुहोस्।
तपाईँले ल्याउनुहोस्, कति अराजक डिएसपी साहबको अराजक यहाँहरू देख्न सक्नुहुन्छ। भूषाल डिएसपी साहबले अराजकता, अराजक शैली देखाइरहनु भएको छ मिडियाकर्मीहरूलाई।
हामीले के भन्न चाहन्छौँ भने अख्तियारमा जसरी यहाँ यो ढङ्गले नगर्नु होला र हामी के भन्छौँ भने यो नगरौँ है।
यहाँ देख्न सक्नुहुन्छ, उहाँ नै हो, उहाँ नै हो र उहाँले अराजक शैली देखाइरहनु भएको छ मिडियाकर्मीलाई। ल हान ठोक केटा हान भन्ने जस्तो अभिव्यक्ति उहाँले देखाइरहनु भएको छ।
होइन, तपाईँहरूले नधकेल्नु होला। हामी शान्तिपूर्ण रूपमा आएका छौँ, शान्तिपूर्ण प्रदर्शनमा आएका छौँ।
रोडमा बसौँ न, रोडमा, रोडमा आउनु
अब हामी गइहाल्छौँ,
बाटै जाम गरौँ।
तपाईँहरूले अलिकति आफ्नो, तपाईँहरूले आफ्नो वर्दीको घमण्ड गरेको चाहिँ किन?
धकेलेको किन के यो मान्छे धकेलिरहेको छ?
हामी यहीँ बस्छौँ रोडमा। ल ल, यहाँ बस्छौँ। कसले यहाँ के गर्न सक्छ? हामी यहाँ बस्छौँ, धरना दिन्छौँ। हाम्रो यो स्वतन्त्रता हो।
होइन, डिएसपी कसको लागि?
कसको लागि डिएसपी? जनताको लागि होइन, जनताको छोराछोरीमाथि यसरी खेलवाड गर्ने।
डिएसपीले महिलामाथि हात किन? डिएसपीले किन
उहाँ विरुद्ध भोलि तपाईँले मुद्दै दर्ता गर्नुहोस्। तपाईँले भूषाल डिएसपी विरुद्ध मुद्दै दर्ता गर्नुहोस्।
म गरिन्छ बकाइदा मुद्दा दर्ता किन ढकेल्ने उहाँले?
तपाईँले हात हालेको छ, मुद्दा दर्ता गर्नुहोस्।
महिलामाथि हातपात भयो डिएसपीबाट यहाँ।
त्यो तपाईँहरूलाई त्यति अलिकति तमिज भन्ने कुरा पनि छैन।
सिद्धियो अब। सर।
त्यसरी यो होइन,
होइन, भोलि डिएसपी विरुद्ध मुद्दै दर्ता गर्नुपर्छ। यो भएन कि, एकदमै यो एकदम टु मच भयो कि, टु मच के, यो टु मच भयो के।
होइन है, गइँदैन।
के भयो भनिदिनुहोस् त थोरै मनिकाजी।
के हुँदैन? महिलामाथि चाहिँ
हजुर
उहाँहरूले हातपात गर्दै ढकाउने, यत्रो प्रहरी प्रशासनको बल प्रयोग गरेर
यो ढङ्गले जुन ज्यादती भएको छ, प्रहरी मित्रहरूलाई म भन्न चाहन्छु, यो ज्यादती हुनु भएन।
यो हुँदैन क्या।
डीएसपी साहब, तपाईँ कहाँ हुनुहुन्छ? जनताको कटघरामा
भयो, हजुर।
हामी चाहिँ यहाँ आयौँ होइन। अब गौरीशङ्कर चौधरी जो हुनुहुन्छ नि, उहाँ चाहिँ श्रम मन्त्री हुनुहुन्छ र उहाँले चाहिँ नेपालको अधिकांश जो छ मेन पावरहरू जो ठग छन्, जो लुटेरा छन्, जसले मान्छेलाई बेचिरहेका छन्, जो दलालीकरण गरिरहेका छन् र श्रम विभागले कारवाही गर्नुहोस् होइन, कारवाही गर्नुहोस्। कारवाही गरेर ब्ल्याक लिस्टमा राखेका म्यान पावरहरू जति पनि छन् त्यो म्यान पावरहरू तिनीहरूबाट उहाँले चाहिँ पैसा लिएर भ्रष्टाचार गरेर त्यस्तो किसिमको म्यान पावरहरूलाई प्रोटेक्सन गर्नुभयो, संरक्षण गर्नुभयो। र यदि मन्त्रीहरू भ्रष्टाचार गर्दछन् भने प्रधानमन्त्रीले, मन्त्रीले, उच्च ओहदाका कर्मचारीहरूले कसैले पनि भ्रष्टाचार गर्दछ भने त्यसको जानकारी दिने र उहाँहरूलाई कारवाही गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। र हामी श्रम मन्त्री गौरीशङ्कर चौधरीको उजुरी लिएर उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँले करप्सन गर्नुभएको छ, त्यसकारण मान्छेलाई जसले बेच्दछ, मान्छेलाई जसले दलालीकरण गर्दछ र विदेशमा अल्पत्र पार्दछ, त्यस्ता किसिमका ब्ल्याक लिस्टमा परेका म्यान पावरहरू जो छन् तिनीहरूलाई संरक्षण गर्ने, विशेषतया भ्रष्टाचार गरेको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारवाही गरियोस्, होइन? कारवाही किन चाहिँ नगरेको अथवा चाहिँ त्यो तरिकाले जो देखियो नि होइन, त्यसलाई चाहिँ प्रोटेक्सन जसले गर्यो त्यो मन्त्रीलाई चाहिँ कारवाही गर्नुहोस्, उनको सम्पत्ति छानबिन गर्नुहोस् भनेर हामीले आवाज उठाउँदाखेरि उहाँहरूले चाहिँ अख्तियार डरायो, अख्तियारले उजुरी लिन मानेन, अख्तियारले जनताको काम गरेन। र यो नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ। आज हामीले भनेका थियौँ नि, यहाँ स्वतन्त्र अख्तियार छैन, स्वतन्त्र न्यायालय छैन, संवैधानिक आयोगहरू स्वतन्त्र हुनुहुन्न र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ, त्यो बाटो चाहिँ अलिकति खाली गरिदिनुहोस्, गाडी चल्न दिनुहोस्।
ठिक छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ उसले चाहिँ मन्त्रीसँग डरायो, श्रम मन्त्रीसँग, प्रधानमन्त्रीसँग चाहिँ आज उहाँहरू डराइराख्नु भएको छ, जुन सरासर गलत छ। यो कुरा नागरिकहरूले बुझ्नुपर्दछ, यो न्यायका लागि नागरिकहरूले चाहिँ जान्नुपर्दछ।
तपाईँको निवेदन किन दर्ता भएन?
अनि यस्तो छ, अब मन्त्री, बहालवाला मन्त्री जसले चाहिँ मान्छे बेच्ने म्यान पावरहरू जो जो छन् त्यो म्यान पावरहरूलाई प्रोटेक्सन गरिराख्नु भएको छ, संरक्षण गरिराख्नु भएको छ र त्यसरी संरक्षण गर्दा
हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाडीको अराजक शैली यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, दिमाग छैन, दिमाग छैन, हेलो, दिमाग छैन।
हामीले zero tolerance against crime and corruption भनिरहेका छौँ।
सरकारी गाडी। पुलिसहरूको दादागिरी, नेपाल पुलिसको दादागिरी हो।
हामीले zero tolerance against crime and corruption भनेका छौँ। भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता भन्यौँ। यहाँ देखिहाल्नुभयो यो रवैया, यो गुण्डागर्दीपूर्ण रवैया, यसको हामी एक्सट्रिमली कन्डेम गर्छौँ। र यहाँले एउटा कुरा ख्याल गर्नुहोला, यो हामीले अख्तियारमा भ्रष्ट मन्त्री गौरीशङ्कर चौधरीको विषयमा
प्लिज सर, ओ सर, प्लिज प्लिज प्लीज प्लीज,
देखिरहेको
आएका छौँ।
तपाईँहरूले शान्ति सुरक्षा मात्रै कायम
दादागिरी गर्नुहोस् होइन,
र
गर्ने हो, कसैलाई नठेल्नुहोस्, हात नहाल्नुहोस् है,
कहाँ
अर्को डिएसपी साहब पनि आइपुग्नु सर।
हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् भनिरहेको छ है। तपाईँ हाम्रो शान्ति सुरक्षा कायम भयो के तपाईँहरूलाई के भयो?
यहाँ भयो चाहिँ के हजुरहरूलाई डिस्टर्ब के भयो? डिस्टर्ब के भयो सर? हामीहरू कुराकानी गरिरहेको छौँ, तपाईँलाई
भयो चाहिँ के तपाईँहरूलाई? ल भन्नु, भयो चाहिँ के?
दङ्गा
दङ्गा मचाउने, नेपालमा दङ्गा मचाउने तपाईँहरू, प्रहरी भएर यो दङ्गा मचाउने।
न्यायको पक्षमा छौँ। हामीले न्यायिक आवाज बुलन्द गरेका छौँ।
सम्बन्धित जुन कार्यालयमा हामीले आएको
हामीलाई तपाईँहरूले हुलहुज्जत नगर्नुहोला, हामी शान्तिको पक्षमा छौँ, तर मन्त्रीको भ्रष्टाचार विरुद्ध आवाज उठाउन पाउने कि नपाउने?
एकछिन एकछिन, please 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 sir, please sir, sir भनिरहेको छु, सर भनिरहेको छु, प्लिज सर भनिरहेको छु मैले, सर भनिरहेको छु है मैले।
अनि हामीले गर्न नपाउने, कारवाही गर्न नपाउने
होइन कि हामीहरू
दमन गर्ने हो।
भन्ने हो त।
क्वेसन गर्न पाइँदैन सर। रोडको सडकको छेउको के निषेधित क्षेत्र हो यो।
यो डेमोक्रेसी हो कि अटोक्रेसी हो?
अर्को शाह, उहाँको नम्बर प्लेटमा शाह लेखिएको छ र उहाँ डिएसपी साहब हुनुहुन्छ र अर्को नयाँ डिएसपी साहब भूषाल र शाह दुईजना डिएसपी साहब चाहिँ यहाँ अहिले खटिरहनु भएको छ र उहाँहरूले चाहिँ मिडियालाई पनि दुर्व्यवहार गरिरहनु भएको छ, जुन दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ।
यो तानाशाही तन्त्र हो कि यो सरकारको यो जुन ढङ्गको यो अपराध छ, यसमा हामी भण्डाफोर गर्छौँ। भ्रष्ट मन्त्रीको रवैया विरुद्ध हामी खडा हुँदाखेरि हामीलाई जुन ढङ्गको व्यवहार गरिएको छ, यो ठाडै मानवाधिकारको उल्लङ्घन हो।
र यहाँ हेर्नुहोस्, यहाँ कोही कसैले हतियार लिएर
र हामीले आज उजुरी दर्ता पनि गर्न पाएका छैनौँ। र हेमराजजी, ज्वालाजी, म, हामी लगायत पुण्य गौतम लगायत हामी यहाँ आउँदा जुन ढङ्गले दुर्व्यवहार गरियो, जसलाई पनि भेटिएको छ, हामीलाई किन भेटिएन, हाम्रो उजुरी किन लिएन, यसको जवाब चाहिन्छ।
बाइकै भित्र छ, अब के लिएर जानु पर्यो?
बाइक भित्र छ, बाइक त ल्याउन पर्ला नि त, हिँडेर त बाइक भित्र छ, हिँडेर जानु सर।
म त साधन त लिएर जानु पर्यो नि त,
साधन निस्किन जाउँ क्या।
बाइक निकाल्न परेन, बाइक निकाल्न परेन, हिँडेर जानु।
कहीँ केही गर्ने होइन, अब साधन लिएर जाने हो कि अब के गर्ने के नगर्ने?
हिँड्नु न बाइक, हिँड्नु, म छु, बाइक त निकाल्न पर्यो नि त, बाइक लिन हिँडेर जानु,
म उहाँलाई भनेर जाम, फेरि त्यसरी भनेर जाम है।
हामीले केही
बाइक निकाल्नु परेन, बाइक निकाल्न परेन,
सुन्नु न, अब साधन लिएर जाम, के गर्ने अब?
डिएसपी साहब,
कि हिँड्दै जानु।
बोल्ने होइन भनेको साधन लिन निस्किने हो। मेरो भित्र बाइक छ, म बोल्ने होइन, साधन लिएर घर जाने हो होइन।
ए सर, भित्र बाइक छ भने हजुरले बुझ्नुभएन सर, भित्र बाइक छ भने बुझ्नुहुन्न हजुरले।
ल भयो, छोडिदेऊ कि यो नखिच भइहाल्यो, बाँकी चाहिँ हामी आफ्नो कुरा गरौँला। मैले भनिसकेँ नखिच।
ल के बोल्नै नपाउने मानवाधिकार यही हो, प्रेस स्वतन्त्रता यही हो।
यहाँ हेर्न सक्नुहुन्छ, अख्तियार दुरुपयोग, अख्तियार
अख्तियारको अगाडि यो लाज मर्दो प्रदर्शन यो के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचारलाई दुधको दुध पानीको पानी छुट्याउने निकाय हो, तर यो के गरेको?
टोपी लगाएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको दुधको दुध पानीको पानी छुट्याउँछौँ, भ्रष्टाचारीलाई जेल हाल्छौँ भनेको छ। अहिले हेमराजजीले भन्नुभयो कि फ्रान्सको राष्ट्रपति समेत जेल गएका छन्, बालवाला मन्त्रीको विषयमा हामीले अनुसन्धान गरौँ भन्दा किन नगरे?
यहाँहरू हेर्दै हुनुहुन्छ, यहाँको अपडेट हामीले यहाँहरूमाझ देखायौँ र यहाँ प्रहरी प्रशासन एकदम चर्को मात्रामा आएको छ र उहाँहरू विशेष गरी अहिलेको बालवाला श्रम मन्त्री विरुद्ध चाहिँ उजुरी दर्ता गर्न आउने भनेर उहाँले खबर दिए लगतै उहाँहरूलाई यहाँको अख्तियार प्रमुखले भेट्नलाई सख्त मनाइ गरेको र प्रहरी प्रशासन अघि बढिरहेको।
साधन त लिनिदिनु पर्यो नि त।
मेरो एउटा कुरा सुनिदिनु एकछिन है, मेरो एउटा कुरा सुनिदिनुहोस् है, तपाईँलाई नै प्रश्न गर्छु क्या म।
हामीले हाम्रो बाइकै त्यो खिच्ने साथी उता खिच्नुहोस्, मेरो बाइक छ, म मेरो बाइक लिएर जान पाउनु पर्यो।
एकछिन एकछिन होइन,
कहाँ जाउँ त?
एकछिन मलाई बोलाउनु,
ओ 3 किलोमिटर पर जाउँ अब त्यो हुँदैन क्या सर।
तपाईँलाई बोलाएर जवाब क्या
अब तपाईँ दमन गर्ने भयो नि गर्नुहोस्। मैले भने मैले किन अभिव्यक्ति दिनु पनि छैन, मेरो साधन छ, म घर जान्छु, मेरो साधन चाहियो भनिरहेको छु कि मैले किन हिँडिरहेको छु?
होइन, मलाई उहाँसँग एउटा प्रश्नको जवाब चाहियो क्या।
त्यही त, म कहाँ जाउँ त अब? मैले तिनवटा
मिडिया आउने बित्तिकै कुनामा जाने अनि त्यसपछि फेरि धपाउँदै आउने के तरिका हो?
के हो के हो के हो?
नैतिकता भन्ने कुरा चाहिँ देखिएन क्या। तपाईँले वर्दी लगाउनेमा तपाईँले सबै अथोरिटी आएको छ भन्ने चाहिँ त्यो बिर्सनुहोस् क्या तपाईँले।
बन्दुक बोकेर न्याय हुन्छ?
ठिक छ होइन, डिएसपी साहबसँग कुरा गर्ने सर,
सार्कै नराम्रो।
हामीलाई डिएसपी साहब चाहियो क्या,
एमजी डिएसपी साहबसँग कुरा गर्नुहोस् तपाईँ होइन।
हामी नि 4-4 घन्टासम्म वेट गरेको,
हामीलाई डिएसपी साहब
हजुर भन्नुहोस् भन्नुहोस् ज्वाला म्याम।
4-4 घन्टासम्म हामी भित्र शान्तिपूर्ण तरिकाले वेट गऱ्यौँ। त्यसपछि हामीलाई उहाँको पिए पठाउने भन्नुभयो, त्यसपछि उहाँको चाहिँ एउटा स्वकीय सचिव पठाउने भन्नुभयो।
हजुर हजुर,
अनि ठिक छ तपाईँहरूलाई हामी भेट गर्न दिनुहोस् भनेपछि हामी यहाँ बसेको, हामी यहाँ जबरजस्ती यहाँ फिल्मको सुटिङ गर्न डान्स गर्न आएको थिएन। लास्टमा 5 बजेपछि तपाईँहरूको टाइम सिद्धियो भन्नुभयो। हामीलाई 4-4 घन्टासम्म कुराको हामीले जवाफ मात्र खोजेको थियौँ। भित्रबाट जबरजस्ती लतारेर बाहिर ल्याउनु, यही हो वर्दीको? तपाईँहरूलाई वर्दी चाहिँ यही गर्नको लागि दिएको हो तपाईँहरूले?
भनेपछि श्रम मन्त्री विरुद्ध चाहिँ अख्तियारले उजुरी लिन मानेन वा लिएन?
हो,
डरायो डरायो अर्थमन्त्री
भ्रष्ट मन्त्री विरुद्ध हामीले चाहिँ नि हामीले यहाँ जाहेरी लिएर आएको थियौँ।
हजुर
हामीले त्यो
अख्तियार श्रम मन्त्रीसँग डरायो भन्नु न
हजुर
डराएकै होइन,
गुन्डागर्दी 4-4
हजुर भन्नुहोस्।
यो गुन्डागर्दी शैली बन्द गरौँ है साथीहरू।
घन्टासम्म अख्तियार प्रमुख, 4-4 घन्टासम्म अख्तियार प्रमुख माथि बस्नुभएको थियो।
हजुर
हामीलाई सीसीटिभीमा फुटेज चाहिन्छ, के के गर्नु भएको थियो 4-4 घन्टासम्म। नागरिकलाई दुःख दिने, जनताका समस्या नसुन्ने अनि आफ्नो थोरै बाइट मिडियाले लिने भन्दा उहाँलाई एउटा आतङ्ककारी जस्तो गरेर उहाँ हेर्नुहोस् है, मिडिया देखाउनुहोस्, देखाउनुहोस्, पछाडि देखाउनुहोस्, ज्यादती गर्न पाइँदैन, don't touch, don't touch, ज्यादती गर्न पाइँदैन, देखाउनुहोस् क्यामेराको माथिबाट देखाउनुहोस्,
हजुर सर एक सर यो निषेधित क्षेत्र हो सर, यो निषेधित क्षेत्र होइन। हामीले केही डिस्टर्ब गरेको छौँ सर? हामीले केही डिस्टर्ब गरेका छौँ सर?
सरले
सर
सुन्नुहोस् है, प्लिज प्लिज
देखाउनुहोस् क्यामेरा उता, मलाई यहाँ ज्यादती कसरी हुन्छ त्यसमा उता देखाउनुहोस्।
सर सर एकछिन एकछिन
पुलिस बनाएको हो र सर? हामीले
सर, यो निषेधित क्षेत्र होइन नि त सर, मिडियाकर्मी कुरा गर्न पाइँदैन सर।
अलि उता गएर गर्नुहोस् न, अलि उता गएर माथि जानुहोस् न, माथि जानुहोस्।
ल हामी छेउमा बसेर कुरा दिन्छौँ, अब तपाईँहरू डिस्टर्ब गर्नुहोस् सर। ल ठिक छ, ल ल स्योर स्योर, ल ल ल अलि कुना कुना बस्नु सर।
ल हामीलाई कुट्नुहोस्, कुट्नुहोस्, ल आउनुहोस् लठी लिएर हान्नुहोस्।
यहाँ देख्न सक्नुहुन्छ एम खड्काजीसँग चाहिँ अहिले डिस्कस भइरहेको छ।
लक गरे होला ह्यान्डल।
तपाईँको बाइकभित्र छ?
ए नभइकन कोहीले भित्र भन्छ, खोइ म ल्याउँछु, ल्याउनु ल, ल्याउनु, म ल्याउँछु, म क्यामेरा अफ गरेर ल्याउनु, ल्याउनु, म ल्याउँछु, ल्याउनु सर, ल्याउनु ल्याउनु, यहाँ ल्याउनु चाबी, म क्यामेरा अफ गरेर म जान्छु, ल्याउनु चाबी, ल्याउनु, म जान्छु।
एभेन्जर 220 म जान्छु नि, उहाँलाई खोल्न जानेन होला।
तपाईँ नगइदिनु, म लगिदिन्छु।
उहाँ त्यो डबल छ क्या ह्यान्डल,
तपाईँ बाइक
उहाँ ल्याइदिनुहुन्छ,
क्यामेरा अफ गर्छु भनिरहेको छु,
ल्याउँदैछ, ल्याउँदैछ।
क्यामेरा अफ गर, बाइक ल्याइ।
क्यामेरा अफ गर्छु कि।
मेरो इन्फर्मेसन
हामीलाई त भ्रष्ट मन्त्री विरुद्ध यस्तो यस्तो आएको छ भनेर 4-4 घन्टासम्म बसेको हो, यहाँ रमाइलो गर्न त आएको होइन नि।
बाहिर थियो, सक्यो अब आजदेखि। होइन
के सोचेको छ जनतालाई खेलाउन खोज्ने?
डिएसपी साहब एकजना डिएसपी ज्वाला म्याम एकजना डिएसपी साहबले चाहिँ झकाल झुकुल पारेर चाहिँ पुरै लतारेर हेमराज सरलाई गेटपट्टि बाहिर निकाल्नु भयो। उहाँ डिएसपी साहबको नाम के छ भने केही खुलाइदिनुहोस्।
मलाई उहाँको बारेमा केही पनि थाहा छैन।
हेमराज सरलाई थाहा छ?
उहाँले वर्दी लगाउनु हामी
समथिङ भुसाल हो, अरू
भुसाल छ होइन उहाँको?
के डकातो
हजुर
हामी त्यस्तो कुरामा हेर्नुहोस् ध्यान पनि दिँदैनौँ क्या।
हजुर
हामीले हो अख्तियार नेताहरूको सम्पत्ति छानबिन गर्ने आयोग हो, मैले अघि पनि भने अख्तियारले चाहिँ सकेन, श्रम मन्त्रीसँग डरायो, केपी ओलीसँग अख्तियार डरायो, सत्तासँग डरायो।
हजुर हजुर हजुर
अब केपी ओलीले जे गरे पनि भयो, रामबहादुर थापा बादलले जे गरे पनि भयो, जति लुटे पनि भयो, जति खाए पनि भयो, जे गरे नि भयो। हाम्रो 80 लाख युथहरू विदेश छन्, जो जहाँ मरे पनि भयो, ती युवालाई ठग्ने मेन पावरलाई कारवाही गराइदिनुहोस्, तिनीहरूबाट पैसा नखानुहोस्, तिनीहरूले पठाएको रेमिटेन्सबाट तपाईँहरूको जीवन हेलमेट यो बाइक आयो।
हजुर हजुर भन्नुहोस् न।
यस्तो हो कि यो जति पनि वर्दी लगाएको हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले जबरजस्ती आफ्नो मनबाट घिसारेको होइन, माथिबाट आदेश आएर यसलाई घिसार भनेर घिसारेको सोध्नुहोस्, नत्र यहाँ डिएसपीलाई उहाँको अधिकार छ त्यत्तिकै जनतामाथि हात हाल्ने।
हो
माथिबाट पावर सेन्टरबाट यो मान्छेलाई घिसार ल, त्यो कपाल पालेको मान्छेलाई घिसार भनेर उहाँले आदेश दिनुभएको, त्यो भएर उहाँले यहाँ आन्दोलनको मान्छे हो उसलाई घिसार भनेर त्यस्तो गर्न पाइँदैन।
यस्तो छ।
हामीले सधैँभरि कतिसम्म सहने सर?
उहाँहरूले नै के भन्नुभएको थियो भने
अहिले यो घटनाको विषयमा भर्खर सिडिओ साहबलाई पनि जानकारी गराए टेलिफोनबाट।
तर यहाँहरू सिडिओ साहब अन्तर्गत परिचालित हुनुहुन्छ। सिडिओ साहबले के भन्नुभयो भने कुनै पनि मान्छेलाई मानवाधिकार पालना गर्न कुनै पनि ठाउँमा संविधान उल्लङ्घन नगरिकन ज्ञापन पत्र बुझाउने अधिकार छ र प्रेस स्वतन्त्रता छ।
सर त्यो भन्ने कुरा न हो सर।
तर यहाँ लछार पछार पार्ने, यहाँ हेर्नुहोस्, यो घाउ, यो के हो?
सर यो भने
यो कसले गरायो मलाई? यो त्यत्तिकै त भएको बुटले हानेको छ, यहाँ सुन्निएको छ भने हामीलाई उहाँलाई लछार पछार पार्ने, मलाई यसो गर्ने, यहाँ तपाईँको यस्तो अवस्था छ, हुचुकमा हान्ने काम गरिएको छ।
होइन, अघि यो ज्यादा त्यो के आतङ्ककारीहरू छिरे जस्तो गरेर गर्नुभयो क्या उहाँहरूले। होइन, ठिक छ, तर अब होइन होइन नै यतिकै जाँदैनौँ, हामीलाई समय चाहियो नि त।
र
यत्रो कुटाइ खाएर लछार पछार पछार हामी भिजेको मुसो भएर जस्तो भएर जाने, समय चाहियो हामीलाई, समय दिनु पर्यो क्या।
भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा श्रम मन्त्री विरुद्ध उजुरी दर्ता गर्न जाँदा चाहिँ नहुने पाइने वा नपाइने के रहेछ खास
हुँदैन, त्यहाँ हुँदैन।
हामीलाई उहाँ सरहरूले आएर त्यो उजुरीको फोटो पनि खिचेर जानुभयो।
नियम?
त्यसपछि त्यो फोटोमा के अरे गौरी शङ्करको नाम देख्ने बित्तिकै अख्तियारको प्रमुख तर्सिनु पर्ने कारण के हो कि सबका सब सेटिङमा यहाँनिर दलाली तन्त्र हुन्छ, भ्रष्टीकरण हुन्छ। हामी जनताले तिरेको कर भत्ता तलब खाएर उहाँहरू जनताको कुरा सुन्नुहुन्न भने के को लागि कुर्सीमा बसेको? हामीलाई जवाफ चाहियो के? हामी यहाँ हाम्रो रमाइलो गर्नको लागि त आएको होइन नि त।
हजुर।
समस्या छन्, जनताका समस्या छन्। वैदेशिक रोजगार विभागमा युवाहरू ठगिएका छन्। ती ठगिने क्रम चाहिँ बन्द होस् र यस्ता जति पनि मेन पावर छन् तिनीहरूमाथि कारबाही होस् र कारबाही भएका मेन पावरलाई गौरी शङ्कर चौधरीले किन फुक्का गर्नुभयो, उहाँको सम्पत्ति छानबिन होस् भनेर हामी ज्ञापन पत्र लिएर आएका थियौँ।
मैले तपाईँले एउटा प्रश्न राख्न चाहेँ, सुन्नु।
लड्न झगडा गर्न हामी लट्ठी बोकेर आएको होइन नि त यहाँ।
कालो सूचीमा परेका मेन पावर, अलिकति मेरो कुरा तपाईँलाई भन्छु, मलाई गिरफ्तार गर्न होइन, गिरफ्तार गर्न खोज्दा प्रोटेस्ट गर्दा यो घाउ लाग्यो, यसको जवाफदेही को हुने
ज्वाला म्याम, एकछिन पुण्य सर, मैले एउटा कुरा राख्न चाहेँ। हस् हस्, मैले देखिसकेँ पुण्य सर, तपाईँको मैले देखिसकेँ ल, सबै साथीहरूले खिचिदिनुहोस् होइन। हजुर हजुर हजुर, मैले ज्वाला म्यामलाई भन्न सोध्न चाहेँ, अख्तियारसँग चाहिँ जनताहरूको अख्तियार भनेको चाहिँ भ्रष्टाचारी घुसखोरीहरूलाई कारवाही गर्ने निकाय भनेर आम जनताले चिनेका छन् र अहिलेका अख्तियार प्रमुखलाई चाहिँ बाहिर जनताहरूले हेर्दा चाहिँ उहाँलाई एउटा आम जनताको सेवकको रूपमा एउटा हिरोजम रूपले सोध्छन्।
तपाईँ जनताको सर प्लिज, तपाईँ जनताको कुरा नगर्नुहोस्।
अब तपाईँले चाहिँ कस्तो पाउनुभयो?
अख्तियारको गेटबाट एउटा गाडी निस्क्यो, त्यो गाडीले कस्तो व्यवहार गर्नुभयो? त्यसले सोचेको थियो कि यहाँ म मान्छेहरूलाई पेलेर जाउँ भनेर, देख्नु भएन तपाईँले?
तपाईँले तपाईँको क्यामेरामा त्यो फुटेज खिच्नुभयो कि नै?
छ
त्यो भिडियो पाइनु
उसले
छ छ छ उहाँले
भएन?
पुरै चाहिँ मान्छे
त्यसले के गर्यो?
प्रहरी दुई चारजना प्रहरीलाई नै पेल्नु
त्यसले के गर्यो? त्यसले हामीलाई
हामीलाई कुल्चिने गरी निस्किएको छ त्यो गाडी बाहिर।
भएको छ। हजुर हजुर
कुल्चिने गरी, त्यसले मान्छे मरे मरोस्, झन्डै एकजना यहाँ सुरक्षाकर्मी, झन्डै
त्यो गाडीको नम्बर सहित तपाईँहरू नोटिस गर्नु होला।
हजुर सुरज,
सुरक्षाकर्मीको ढाडमा त्यो गाडी लागेको थियो।
हजुर हजुर।
मान्छे यिनीहरूलाई जनताको माया छ, ए के अरे भ्रष्टाचार गर्ने भुँडी ठुल्ठुला बनाउने अख्तियारभित्रै भ्रष्टाचार छ, नत्र भने किन यसले इस्यु उठाउन सक्दैन?
हो?
अख्तियारले त भ्रष्टाचारीहरूलाई खोजी खोजी पाता फर्काउने ठाउँमा ल यो यो समस्या छ भनेर हामीले ल्याइदिँदाखेरि पनि हामीलाई चाहिँ एउटा आतङ्ककारी जस्तो गरेर लतार्छ भने यो अख्तियारको पनि छानबिन हुनुपर्छ। यो देशको सरकार
गाडीले हामीलाई किचेको भए त्यसको जवाफदेही को हुन्थ्यो?
अब आजका दिनमा यस्ता घटना भयो, अब भोलि चाहिँ के हुन्छ यो कदम?
र
भोलि फेरि तपाईँहरू अख्तियार आयोग आउनुहुन्छ कि कुनै जुलुस नै हुन्छ कि केही अरू फरक तरिकाले अगाडि बढ्नुहुन्छ कि कसरी चाहिँ?
भोलि के हुन्छ?
अब भोलि चाहिँ के, अब तपाईँको उजुरी त आज दर्ता भएन, अब के गर्नुहुन्छ भन्नुहोस्, के छ तपाईँ?
त्यही त, अब यो कुरा यो क्यामेरा उता फर्काएर उहाँहरूलाई सोध्नुहोस् जसले हामीलाई गेटबाट लछार पछार पारेर निकाल्नु भएको छ, कुन अथोरिटीले उहाँले निकाल्नुभयो? सायद जवाफ दिने अथोरिटी पनि उहाँहरूलाई होला जसले उहाँलाई निकाल्नु भएको छैन। डिएसपी साहबलाई त्यो क्यामेरा फर्काउनुहोस् न, कहाँ हुनुहुन्छ? फर्काउनुहोस्, सोध्नुहोस् जसले महिलामाथि हातपात गर्नुभएको थियो,
डिएसपी साहब हिँडिसक्नुभयो, अर्को डिएसपी आउनु भएको छ।
उहाँलाई सोध्नुहोस्।
र अर्को कुरा साथीहरू, मेरो कुरा सुनिदिनु होला, मैले सिडिओ साहबसँग कुरा गरेको छु, यता फर्काउनु होला।
ल यहाँ मैले डिएसपी साहब देखिरहेको छैन। हजुर,
र यो जुन ढङ्गको मलाई यहाँ बाहिरबाट यति देखिन्छ, भित्र एकदमै सुन्निने गरी हानेको छ दुई बुट, र यहाँ मलाई गिरफ्तार गर्ने कोसिस गरिएको थियो। र एउटा कुरा ख्याल राख्नु होला, हेमराजजी, म, ज्वालाजी, हामी व्यक्तिगत समस्या लिएर आएका होइनौँ। राज्यमा भ्रष्टाचार भयो, अपराध भयो, हामीलाई यहाँ कचक्कै गाडीले किच्ने धृष्टता गरियो, के हुन्थ्यो त्यसको परिणाम? त्यसकारण हामी उत्तेजक कुरा गर्न चाहन्नौँ। प्रेम राई सर, तपाईँसँग घन्टौँ हामी पहिला बसेका पनि छौँ, तपाईँको
तपाईँले त पहिला पनि प्रेम राईसँग घन्टौँ बसिएको छ, चिया खाइएको छ, भेटिएको छ, साथी हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ भन्नुहुन्थ्यो, तर त्यो व्यवहार त देखिएन नि त।
देखिएन। शासक भइसकेपछि यो फरकपन किन आयो? उहाँ त शासक हुनुभयो, हामी भुइँ तहका मान्छे, हामी विरुद्ध पेलपाल जेलजाल ढेलटाल भयो, यो नहोस्, हामी फेरि पनि आउनेछौँ। यो जागृतिको भण्डाफोर गर्न पुण्य गौतम मात्रै होइन, ज्वालाजी, हेमराजी, हामी सबै आउँछौँ।
ल हस् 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 हस्, धन्यवाद। हस् हस् हस्, भोलि के हुन्छ हामी तपाईँहरूलाई फलो गर्छौँ। हस्, धन्यवाद है, धन्यवाद। यहाँहरू देख्न सक्नुहुन्छ हामीहरू अख्तियार दुरुपयोग आयोगमा छौँ र डिएसपीले चाहिँ गलत ल्याइरहनु भएको छ।
राज्यका
डिएसपीले चाहिँ यहाँ गलत दिएको दृश्य हामीले देखिरहेका छौँ र डिएसपीले चाहिँ अराजक शैली उहाँहरूले चाहिँ श्रम मन्त्री विरुद्ध चाहिँ मुद्दा दर्ता गर्नको लागि आउनुभएको थियो भने डिएसपीले चाहिँ यहाँ गलत ल्याइराख्नु भएको छ र यो घटनाले भोलिको दिनमा के रूप लिन्छ बुझ्न आवश्यक छ।
हामीले भयो, प्रहरी दमन मुर्दाबाद, हामीलाई किन यसो गरियो?
र यहाँ देख्न सक्नुहुन्छ पुरै गलत ल्याइएको छ यहाँ।
हामीलाई किन हातपात गरियो?
जवाब चाहिएको छ बारम्बार। र यहाँ डिएसपीले मलाई गर्नुभएको
म पुण्य गौतम, हेमराज खड्का थापा लगायत हामीलाई हातपात गरिएको छ। हामी भन्न चाहन्छौँ, आज मन्त्रीको विषयमा हामीले उजुरी गर्न आउँदा यो
भोलिदेखि
किन उसलाई पक्रिने,
हातपात किन गरियो?
यो
उसलाई पक्रिने,
यसको जवाफ चाहिएको छ, जवाफ चाहिएको छ।
निश्चित छ।
किन हात किन हाल्नुभयो?
डीएसपी साहब, हामी यो देशको नागरिक हौँ, हामीलाई जवाफ चाहिन्छ, जवाफ चाहियो।
माननीयलाई मात्रै भेट्न पाउने जवाफ चाहियो। ल कसैले पक्रिन्छ हेरौँ।
हामीले यो देशको शान्ति सुव्यवस्था कायम
हात किन हाल्नुभयो?
खोइ डिएसपी साहब, डिएसपी साहब,
एकछिन तपाईँहरूले हात किन हाल्नु? तपाईँहरूले
ए यता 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 डिएसपी साहब, किन हात हाल्नुभयो डिएसपी साहब तपाईँले?
हात चाहिँ किन हाल्नु?
डिएसपी साहब उत्तर दिनुहोस्, डिएसपी साहब, डिएसपी साहब उत्तर दिनुहोस्, उत्तर दिनुहोस् डिएसपी साहब, डिएसपी साहब एकछिन सर, तपाईँहरू सर, तपाईँहरूले हामीलाई छुने तपाईँहरूको राइट छैन है सर है, हामीलाई छुने तपाईँहरूको राइट छैन है। तपाईँहरू एक एक विरुद्ध नाम हेरेर हामी फेरि उजुरिहाल्छौँ, तपाईँहरू हामीलाई नछुनुहोस् है, तपाईँहरू नछुनुहोस् हामीलाई, बुझ्नु नि।
तपाईँहरू चाहिँ किन तपाईँहरू
तपाईँहरूले हामीलाई छुने राइट होइन है, यति
डीएसपी साहब, डीएसपी साहब,
कानुनभन्दा माथि
बुझ्नुहोस्।
म भन्न चाहन्छु डीएसपी साहबलाई, हाम्रा साथीहरूलाई किन यसो गरियो?
तपाईँहरू कानुनभन्दा माथि तपाईँहरू पनि होइन, एकछिन एकछिन एकछिन, कानुनभन्दा माथि तपाईँहरू पनि हुनुहुन्न है, तपाईँहरू पनि एउटा रुल्स एन्ड रेगुलेसनमा बस्ने मान्छे हो, तपाईँहरू धेरै आक्रामक नहुनुहोस् है, तपाईँहरू हुन आवश्यक छैन।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी लिएर आयौँ र हामीलाई यहाँहरूले दुर्व्यवहार नगर्नुहोस्।
र डिएसपी साहब खोइ, डिएसपी साहब कहाँ हुनुहुन्छ?
हामी मानवाधिकारको पक्षमा छौँ।
डिएसपी साहब खोइ, डिएसपी साहब।
हेमराजजी, म, ज्वालाजी, हामी यहाँ आएका छौँ।
होइन, डिएसपी साहब यहाँ आउनु पर्ने कुनै पहिला डिएसपी साहबलाई यहाँ बोलाउन, हामी जवाब चाहन्छौँ।
हामीले हुलदुङ्गा गरेका छैनौँ।
4 घन्टादेखि हाम्रो समय किन बर्बाद गरेको? यो अख्तियार प्रमुख के गर्नलाई राखेको त्यो भन्नुहोस् न। मिडिया कर्मी तपाईँ यस्तो जाति गर्ने मान्छे होइन।
त्यसकारण
जवाब दिएको
यहाँ
मिडियालाई
तपाईँहरू एकछिन छोड्नु न।
हामी यहाँ कुनै हतियार लिएर त आएका थिएनौँ होला होइन, कुनै हामी यहाँ आन्दोलनकर्मी पनि होइन, आन्दोलन गर्न आएको पनि होइन।
होइन, किन तपाईँहरू, किन तपाईँहरू एकछिन है, तपाईँहरू भिआइपी पत्र, तपाईँहरू भिआइपी मिडियालाई, तपाईँहरू टेलिभिजनलाई जसले चाहिँ तपाईँहरूलाई पैसा दिन्छ, तपाईँहरूको राम्रो गर्छ, त्यसलाई समय दिने, हामीलाई चाहिँ समय नदिने। 4 घन्टादेखि किन कुराको? तपाईँहरूले यत्रो प्रहरी प्रशासन आएर आफ्नो बल प्रयोग गर्न खोजेको, तपाईँहरूको सूचना राम्रो जान्छ भनेर यहाँ डिएसपीलाई बोलाउनु छैन भने पत्रकारले धर्ना दिन्छ।
प्रेम राईज्यू,
होइन भने तपाईँ एकछिन छोड्नु न, होइन भने पत्रकारले धर्ना दिन्छ। यहाँ बोलाउनु कहाँ हुनुहुन्छ?
प्रेम राईज्यू,
जवाब चाहियो मलाई।
डिएसपी साहब कहाँ जानु?
एकछिन छोड्नुहोस् त, सरलाई पुलिस आयो क्या?
क्यामेरा
डिएसपी साहब खोइ, डिएसपी साहब अहिले हात हाल्नु भएको छ नि सुरुमा, डिएसपी साहब खोइ, डिएसपी साहब खोइ, ऊ त्यहाँ हुनुहुन्छ।
हजुर, डीएसपी साहब कता हुनुहुन्छ?
हजुर डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब हुँदैन, डिएसपी साहब हुँदैन।
जवाब दिनु पर्यो हामीलाई। होइन, तपाईँले लखेट्ने
हातमा पावर छ भन्दैमा, हातमा पावर छ भन्दैमा जे मनलाई त्यो गर्न पाउनुहुन्छ सर? पाइन्छ, पाइन्छ। हातमा पावर छ भन्दैमा पाइन्छ सर, पाइन्छ। हातमा पावर छ भन्दैमा पाइन्छ।
सबै
हामीलाई थाहा छैन सर, हामीलाई थाहा छैन कानुन।
प्रहरी अगाडि खटाउनुहोस्।
होला।
तपाईँले ल्याउनुहोस्, कति अराजक डिएसपी साहबको अराजक यहाँहरू देख्न सक्नुहुन्छ। भुसार डिएसपी साहबले अराजक शैली देखाइरहनु भएको छ मिडियाकर्मीहरूलाई।
हामीले के भन्न चाहन्छौँ भने अख्तियारमा जसरी यहाँ यो ढङ्गले नगर्नु होला।
यहाँ देख्न सक्नुहुन्छ, उहाँ नै हो, उहाँ नै हो र उहाँले अराजक शैली देखाइरहनु भएको छ मिडियाकर्मीलाई। ल हान ठोक केटा हान भन्ने जस्तो अभिव्यक्ति उहाँले देखाइरहनु भएको छ।
र हामी के भन्छौँ भने यो नगरौँ है। होइन, तपाईँहरूले नधकेल्नु होला। हामी शान्तिपूर्ण रूपमा आएका छौँ, शान्तिपूर्ण प्रदर्शनमा आएका छौँ।
रोडमा बसौँ न, रोडमा, रोडमा
अब हामी गइहाल्छौँ,
बाटै जाम गरौँ।
तपाईँहरूले अलिकति आफ्नो, तपाईँहरूले आफ्नो
धकेलेको किन के यो मान्छे धकेलिरहेको
हामी यहीँ बस्छौँ रोडमा। ल ल, यहाँ बस्छौँ, यहाँ के गर्न सक्छ? हामी यहाँ बस्छौँ, धरना दिन्छौँ। हाम्रो यो स्वतन्त्रता हो।
होइन, डिएसपी कसको लागि?
कसको लागि डिएसपी? जनताको लागि होइन, जनताको छोराछोरीमाथि यसरी खेलवाड गर्ने।
डिएसपीले महिलामाथि हात किन, डिएसपीले
उहाँ विरुद्ध भोलि तपाईँले मुद्दै दर्ता गर्नुहोस्। तपाईँले भुसाल डिएसपी विरुद्ध मुद्दै दर्ता गर्नुहोस्।
म गरिन्छ बकाइदा मुद्दा दर्ता किन ढकेल्ने भयो
तपाईँले हात हालेको छ, मुद्दा दर्ता गर्नुहोस्।
महिलामाथि हातपात भयो डिएसपीबाट यहाँ।
त्यो तपाईँहरूलाई त्यति अलिकति तमिज भन्ने कुरा पनि छैन।
सिद्धि अब होइन नि सर।
त्यसरी यो होइन,
होइन, भोलि डिएसपी विरुद्ध मुद्दै दर्ता गर्नुपर्छ। यो भएन कि, एकदम टु मच भयो क्या, टु मच के, यो टु मच भयो क्या।
गइँदैन,
के भयो भनिदिनुहोस् त है मनिकाजी।
के हुँदैन। महिलामाथि चाहिँ
हजुर
उहाँहरूले हातपात गर्दै ढकाउने, यत्रो प्रहरी प्रशासनको बल प्रयोग गरेर
यो ढङ्गले जुन ज्यादती भएको छ, प्रहरी मित्रहरूलाई म भन्न चाहन्छु, यो ज्यादती हुनु भएन।
यो हुँदैन क्या।
डीएसपी साहब, तपाईँ कहाँ हुनुहुन्छ? जनताको कटघरामा
भयो, हजुर।
हामी चाहिँ यहाँ आयौँ होइन। अब गौरीशङ्कर चौधरी जो हुनुहुन्छ नि, उहाँ चाहिँ श्रम मन्त्री हुनुहुन्छ र उहाँले चाहिँ नेपालको अधिकांश जो छ मेन पावरहरू जो ठग छन्, जो लुटेरा छन्, जसले मान्छेलाई बेचिरहेका छन्, जो दलालीकरण गरिरहेका छन् र श्रम विभागले कारवाही गर्नुहोस् होइन, कारवाही गर्नुहोस्।
ढकाल्ने
कारवाही गरेर ब्ल्याक लिस्टमा राखेका मेन पावरहरू जति पनि छन् त्यो मेन पावरहरू तिनीहरूबाट उहाँले चाहिँ पैसा लिएर भ्रष्टाचार गरेर त्यस्तो किसिमको मेन पावरहरूलाई प्रोटेक्सन गर्नुभयो, संरक्षण गर्नुभयो। र यदि मन्त्रीहरू भ्रष्टाचार गर्दछन् भने प्रधानमन्त्रीले, मन्त्रीले, उच्च ओहदाका कर्मचारीहरूले कसैले पनि भ्रष्टाचार गर्दछ भने त्यसको जानकारी दिने र उहाँहरूलाई कारवाही गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। र हामी श्रम मन्त्री गौरीशङ्कर चौधरीको उजुरी लिएर उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँले करप्सन गर्नुभएको छ। त्यसकारण मान्छेलाई जसले बेच्दछ, मान्छेलाई जसले दलालीकरण गर्दछ र विदेशमा अल्पत्र पार्दछ, त्यस्ता किसिमका ब्ल्याक लिस्टमा परेका म्यान पावरहरू जो छन् तिनीहरूलाई संरक्षण गर्ने, विशेषतया भ्रष्टाचार गरेको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारवाही गरियोस्, होइन? कारवाही किन चाहिँ नगरेको अथवा चाहिँ त्यो तरिकाले जो देखियो नि, होइन, त्यसलाई चाहिँ प्रोटेक्सन जसले गर्यो त्यो मन्त्रीलाई चाहिँ कारवाही गर्नुहोस्, उनको सम्पत्ति छानबिन गर्नुहोस् भनेर हामीले आवाज उठाउँदाखेरि उहाँहरूले चाहिँ अख्तियार डरायो, अख्तियारले उजुरी लिन मानेन, अख्तियारले जनताको काम गरेन। र यो नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ। आज हामीले भनेका थियौँ नि, यहाँ स्वतन्त्र अख्तियार छैन, स्वतन्त्र न्यायालय छैन, संवैधानिक आयोगहरू स्वतन्त्र हुनुहुन्न र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ, त्यो बाटो चाहिँ अलिकति खाली गरिदिनुहोस्, गाडी चल्न दिनुहोस्।
ठिक छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ उसले चाहिँ मन्त्रीसँग डरायो, श्रम मन्त्रीसँग, प्रधानमन्त्रीसँग चाहिँ आज उहाँहरू डराइराख्नु भएको छ, जुन सरासर गलत छ। यो कुरा नागरिकहरूले बुझ्नुपर्दछ, यो न्यायका लागि नागरिकहरूले चाहिँ जान्नुपर्दछ।
तपाईँको निवेदन किन दर्ता भएन?
अनि यस्तो छ, अब मन्त्री, बहालवाला मन्त्री जसले चाहिँ मान्छे बेच्ने म्यान पावरहरू जो जो छन् त्यो म्यान पावरहरूलाई प्रोटेक्सन गरिराख्नु भएको छ, संरक्षण गरिराख्नु भएको छ र त्यसरी संरक्षण गर्दा
हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ गाडीको अराजक शैली यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, दिमाग छैन, दिमाग छैन, हेलो, दिमाग छैन।
हामीले zero tolerance against crime and corruption भनिरहेका छौँ।
सरकारी गाडी। पुलिसहरूको दादागिरी, नेपाल पुलिसको दादागिरी हो।
हामीले zero tolerance against crime and corruption भनेका छौँ। भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता बन्यो। यहाँ देखिहाल्नुभयो यो रवैया, यो गुण्डागर्दीपूर्ण रवैया, यसको हामी एक्सट्रिमली कन्डेम गर्छौँ। र यहाँ एउटा कुरा ख्याल गर्नुहोला, यो हामीले अख्तियारमा भ्रष्ट मन्त्री गौरीशङ्कर चौधरीको विषयमा लिएर आएका छौँ।
प्लिज सर, ओ सर, प्लिज प्लिज प्लीज प्लिज, तपाईँहरूले शान्ति सुरक्षा मात्रै कायम
दादागिरी भन्नुहोस् होइन,
र
गर्ने हो, कसैलाई नठेल्नुहोस्, हात नहाल्नुहोस् है,
कहाँ चाहिँ
अर्को
हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् भनिरहेको छ है। तपाईँहरू शान्ति सुरक्षा कायम भयो के तपाईँहरूलाई के भयो?
सर, भयो चाहिँ के हजुरहरूलाई डिस्टर्ब के भयो? डिस्टर्ब के भयो सर? हामीहरू कुराकानी गर्ने तपाईँलाई
भयो चाहिँ के तपाईँहरूलाई ल भन्नु, भयो चाहिँ के?
दङ्गा मचाएको
दङ्गा मचाउने, नेपालमा दङ्गा
सर
हामीले न्यायिक आवाज बुलन्द गरेका छौँ।
मचाउने तपाईँहरू, प्रहरी भएर यो दङ्गा मचाउने।
सम्बन्धित जुन कार्यालयमा हामीले
हामीलाई तपाईँहरूले हुल हुज्जत नगर्नुहोला, हामी शान्तिको पक्षमा छौँ, तर मन्त्रीको भ्रष्टाचार विरुद्ध आवाज उठाउन पाउने कि नपाउने?
एकछिन एकछिन, please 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 sir, please sir, sir भनिरहेको छु, सर भनिरहेको छु, प्लिज सर भनिरहेको छु मैले, सर भनिरहेको छु है मैले।
अनि हामीले नपाउने, कारवाही गर्न नपाउने भन्ने
होइन नि, हामीहरू क्वेसन गर्न पाइँदैन सर।
दमन गर्ने हो।
रोडको सडकको छेउ यो के निषेधित क्षेत्र हो यो?
यो डेमोक्रेसी हो कि अटोक्रेसी हो?
अर्को शाह, उहाँको नम्बर प्लेटमा शाह लेखिएको छ र उहाँ डिएसपी साहब हुनुहुन्छ र अर्को नयाँ डिएसपी साहब भूषाल र शाह, भूषाल र शाह दुईजना डिएसपी साहब चाहिँ यहाँ अहिले खटिरहनु भएको छ र उहाँहरूले चाहिँ मिडियालाई पनि दुर्व्यवहार गरिरहनु भएको छ, जुन दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ।
यो तानाशाही तन्त्र हो कि यो सरकारको यो जुन ढङ्गको यो अपवाद छ, यसको हामी खण्डन गर्छौँ। र भ्रष्ट मन्त्रीको रवैया विरुद्ध हामी खडा हुँदाखेरि हामीलाई जुन ढङ्गको व्यवहार गरिएको छ, यो ठाडै मानवाधिकारको उल्लङ्घन हो।
र यहाँ हेर्नुहोस्, यहाँ कोही कसैले हतियार लिएर
र हामीले आज उजुरी दर्ता पनि गर्न पाएका छैनौँ। र हेमराजजी, ज्वालाजी, म, हामी लगायत पुण्य गौतम लगायत हामी यहाँ आउँदा जुन ढङ्गले दुर्व्यवहार गरियो, जसलाई पनि भेटिएको छ, हामीलाई किन भेटिएन, हाम्रो उजुरी किन लिएन, यसको जवाब चाहिन्छ।
भित्र त अब के लिएर जानु पर्यो, म साधन त लिएर जानु पर्यो नि त,
बाइक भित्र छ, बाइक त ल्याउनु पर्ला नि त, हिँडेर त बाइक भित्र छ, हिँडेर जानु छ, बाइक निकाल्नु परेन, बाइक निकाल्नु परेन, हिँडेर जानु।
कहीँ केही गर्ने होइन, हलो साधन लिएर जाने हो कि अब के गर्ने के नगर्ने?
हिँड्नु न बाइक, हिँड्नु, म छु, बाइक त निकाल्नु पर्यो नि त, बाइक लिन हिँडेर जानु,
म उहाँलाई भनेर जाम, फेरि एकछिन भनेर जाम है,
हामीले केही
बाइक निकाल्नु परेन, बाइक निकाल्नु
सुन्नु न,
डिएसपी साहब,
परेन,
अब साधन लिएर जाम के गर्ने अब?
डिएसपी साहब,
कि हिँड्दै जानु।
बोल्ने होइन भने साधन लिन निस्किने हो। मेरो भित्र बाइक छ, म बोल्ने होइन, साधन लिएर घर जाने हो होइन।
ए सर, भित्र बाइक छ भने हजुरले बुझ्नु भएन सर, भित्र बाइक छ भने बुझ्नु हजुरले।
ल भयो, छोडिदेऊ कि यो नखिच भइहाल्यो, बाँकी चाहिँ हामी आफ्नो कुरा गरौँला। मैले भनिसकेँ नखिच।
ल के बोल्नै नपाउने मानवाधिकार यही हो, प्रेस स्वतन्त्रता यही हो।
यहाँहरू हेर्न सक्नुहुन्छ, अख्तियार दुरुपयोग, अख्तियार
अख्तियारको अगाडि यो लाज मर्दो प्रदर्शन यो के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचारलाई दुधको दुध पानीको पानी छुट्याउने निकाय हो।
टोपी लगाएको थियो।
तर यो के गरेको? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको दुधको दुध पानीको पानी छुट्याउँछौँ, भ्रष्टाचारीलाई जेल हाल्छौँ भनेको छ। है हेमराजजीले भन्नुभयो कि फ्रान्सको राष्ट्रपति समेत जेल गएका छन्, बहालवाला मन्त्रीको विषयमा हामीले अनुसन्धान गरौँ भन्दा किन नगरेको?
यहाँहरू हेर्दै हुनुहुन्छ, यहाँको अपडेट हामीले यहाँहरूमाझ देखायौँ र यहाँ प्रहरी प्रशासन एकदम चर्को मात्रामा आएको छ र उहाँहरू विशेष गरी अहिलेको बालवाला श्रम मन्त्री विरुद्ध चाहिँ उजुरी दर्ता गर्न आउने भनेर उहाँले खबर दिए लगत्तै उहाँहरूलाई यहाँको अख्तियार प्रमुखले भेट्नलाई सख्त मनाइ गरेको र प्रहरी प्रशासन अघि।
बढिरहेको
साधन त लिनिदिनु पर्यो नि त।
मेरो एउटा कुरा सुनिदिनु एकछिन है, मेरो एउटा कुरा सुनिदिनुहोस् है, तपाईँलाई नै प्रश्न गर्छु क्या म।
हामीले हाम्रो बाइकै त्यो खिच्ने साथी उता खिच्नुहोस्, मेरो बाइक छ, म मेरो बाइक लिएर जान पाउनु पर्यो।
एकछिन एकछिन होइन, तपाईँलाई एकछिन मलाई बोलाउनु,
कहाँ जाउँ त? ओ 3 किलोमिटर पर जाऊँ। अब त्यो हुँदैन क्या सर।
तपाईँलाई जवाब क्या
अब तपाईँ दमन गर्ने भयो नि गर्नुहोस्। मैले भने मैले किन अभिव्यक्ति दिनु पनि छैन, मेरो साधन छ, म घर जान्छु, मेरो साधन चाहियो भनिरहेको छु कि म यति भनिरहेको छु।
होइन, मलाई उहाँसँग एउटा प्रश्नको जवाब चाहियो क्या।
त्यही त, म कहाँ जाउँ त अब? मैले दिनु त पर्यो नि त।
मिडिया आउने बित्तिकै कुनामा जाने अनि त्यसपछि फेरि धकाउँदै आउने के तरिका हो?
के हो, के हो, के हो? एकछिन,
तपाईँमा चाहिँ नैतिकता भन्ने कुरा चाहिँ देखिएन क्या। तपाईँले वर्दी लगाउनेमा तपाईँले सबै अथोरिटी आएको छ भन्ने चाहिँ त्यो बिर्सनुहोस् क्या तपाईँले।
बन्दुक बोकेर न्याय हुन्छ?
ठिक छ होइन?
सार्दै
डिएसपी साहबसँग कुरा गर्ने
हामीलाई डिएसपी साहब चाहियो क्या,
हामी नि 4-4 घन्टासम्म वेट गरेका
डिएसपी साहबसँग कुरा गर्नुहोस् तपाईँ होइन?
हामीलाई डिएसपी साहब।
हजुर भन्नुहोस्, भन्नुहोस् ज्वालामा।
4-4 घन्टासम्म हामी भित्र शान्तिपूर्ण तरिकाले वेट गऱ्यौँ। त्यसपछि हामीलाई उहाँको पिए पठाउने भन्नुभयो, त्यसपछि उहाँको चाहिँ एउटा स्वकीय सचिव पठाउने भन्नुभयो।
हजुर हजुर,
अनि ठिक छ तपाईँहरूलाई हामी भेट गर्न दिनुहोस् भनेपछि हामी यहाँ बसेको, हामी यहाँ जबरजस्ती यहाँ फिल्मको सुटिङ गर्न डान्स गर्न आएको थिएन। लास्टमा 5 बजेपछि तपाईँहरूको टाइम सिद्धियो भन्नुभयो। हामीलाई 4-4 घन्टासम्म कुराको हामीले जवाफ मात्र खोजेका थियौँ। भित्रबाट जबरजस्ती लतारेर बाहिर ल्याउनु। यही हो वर्दीको, तपाईँहरूलाई वर्दी चाहिँ यही गर्नको लागि दिएको हो तपाईँहरूले।
भनेपछि श्रम मन्त्री विरुद्ध चाहिँ अख्तियारले उजुरी लिन मानेन वा लिएन?
हो,
डरायो डरायो
भ्रष्ट मन्त्री विरुद्ध हामीले चाहिँ नि हामीले यहाँ जाहेरी लिएर आएको थियौँ।
हजुर
हामीले त्यो
अख्तियार श्रम मन्त्रीसँग डरायो भन्नु न।
हजुर
डराएकै होइन।
गुन्डागर्दी 4-4
हजुर भन्नुहोस्।
यो गुन्डागर्दी शैली बन्द गरौँ है साथीहरू।
घन्टासम्म अख्तियार प्रमुख, 4-4 घन्टासम्म अख्तियार प्रमुख माथि बस्नुभएको थियो।
हजुर
हामीलाई सीसीटीभीमा फुटेज चाहिन्छ, के के गर्नुभएको थियो 4-4 घन्टासम्म। नागरिकलाई दुःख दिने, जनताका समस्या नसुन्ने अनि आफ्नो थोरै बाइट मिडियाले दिने भन्दा उहाँलाई एउटा आतङ्ककारी जस्तो गरेर उहाँ हेर्नुहोस् है, मिडिया देखाउनुहोस्, देखाउनुहोस्, पछाडि देखाउनुहोस्, ज्यादती गर्न पाइँदैन, don't touch, ज्यादती गर्न पाइँदैन, देखाउनुहोस् क्यामेरा उतातिर देखाउनुहोस्,
सर एकछिन एकछिन सर, सर यो निषेधित क्षेत्र हो सर, यो निषेधित क्षेत्र त होइन। हामीले केही डिस्टर्ब गरेको छौँ सर? हामीले केही डिस्टर्ब गरेका छौँ सर?
सरले
सर
सुन्नुहोस् है, प्लिज प्लिज प्लिज
देखाउनुहोस् क्यामेरा उता, मलाई यहाँ ज्यादती कसरी हुन्छ त्यसमा उता देखाउनुहोस्।
सर सर एकछिन एकछिन
यही पुलिस बनाएको हो र सर हामीले?
अनि त्यसको लागि
सर, यो निषेधित क्षेत्र होइन नि त सर, मिडियाकर्मी कुरा गर्न पाइँदैन सर।
अलि उता गएर गर्नुहोस् न, अलि उता गएर माथि जानुहोस् न, माथि जानुहोस्।
ल हामी छेउमा बसेर कुरा दिन्छौँ, अब तपाईँहरू डिस्टर्ब गर्नुहोस् सर। ल ठिक छ, ल ल स्योर स्योर, ल ल ल ल अलि कुना बस्नु सर।
ल हामीलाई कुट्नुहोस्, कुट्नुहोस्, ल आउनुहोस् लठी लिएर।